निर्वाचन कानून चाँडै फेर्ने हुटुटीमा छु भन्दै रवि लामिछानेको भनाई। रासोपाले मुलुकमा ताण्डव नृत्य देखाइरहेको छ भन्दै प्रकाशमान सिंहले भने। कंग्रेसले आगामी संसद बैठक अवरुद्ध नगर्ने, गृहमन्त्री रवि लामिछानेलाई भने रोस्टममा जान नदिने, जीवन शाहीलाई व्हाइट बडीमा फसाएको भन्दै तरुण दलले गरायो शेरबहादुर देउबाको ध्यानाकर्षण। सबै भ्रष्ट नेताहरूलाई जेल हाले मात्र देश बन्छ भन्दै चन्द्र भण्डारीको भनाई। मुख्यमन्त्री खगराजले 3 सदस्यीय मन्त्री परिषद बनाउँदै मनाङ्गे पाँचौं पटक मन्त्री हुँदै अवधि नपुग्दै किन हटाइए 7 जिल्लाका प्रहरी प्रमुख, यसबारे पुरै जानकारी। लुम्बिनीका 4 सदस्यीय मन्त्री परिषद गठन। खगराज अधिकारी गण्डकीको मुख्यमन्त्रीमा नियुक्त। खगराज मुख्यमन्त्री बनेपछि सर्वोच्च जाने कंग्रेसको तयारी। काठमाडौँ महानगरपालिकामा गरिब गणना सुरु। सिराहामा हतियार देखाएर मनी ट्रान्सफरको 15.5 लाख रुपियाँ लुटियो। 10 वर्षमा कारागारभित्र 627 कैदीबन्दीले गुमाए ज्यान। कोशीमा केदार कार्कीको अडान, राजीनामा नदिने, विश्वासको मत पनि नलिने। अमेरिकामा दिउँसै अँध्यारो हुने गरी सूर्यग्रहण लाग्दै नेपालमा असर नपर्ने। गण्डकीका सभामुख भन्छन्, सरकार बनाउन मैले हस्ताक्षर गरेको छैन। कोशी सरकारबाट समर्थन फिर्ता लिने तयारीमा एमाले। सिंहदरबार अगाडि नेविसंघको प्रदर्शन, प्रदर्शन गर्नेहरू पक्राउ। गृहमन्त्री रवि लामिछानेमाथि अनुसन्धान हुनुपर्छ भन्दै चन्द्र भण्डारीले भने। लुम्बिनीका मुख्यमन्त्री महराले शपथ ग्रहण गर्दै सानो आकारको मन्त्री परिषद गठनको तयारी। एकै दिन 2900 रुपियाँले बढ्यो सुनको मूल्य। आज कतिमा कारोबार भइरहेको छ यसबारे पुरै जानकारी। एचआईडीसीएलको 1 करोड 78 लाख कित्ता संस्थापक सेयर लिलामी बिक्रीमा नेपाल एलाई आयरल्यान्डले दियो 285 रनको लक्ष्य। नेपालले टस जितेर गुजरात विरुद्ध ब्याटिङ गर्दै कुन कुन चारवटा विषयमा छलफल गर्न बस्दैछ राष्ट्रिय स्वतन्त्र पार्टीको संसदीय दलको बैठक, यसबारे पुरै जानकारी पनि आजकै समाचारमा। काठमाडौँमा रामायण सिरियलकी सीताले भनिन्, श्रीरामको आदर्शबाट धेरै कुरा सिक्न सकिन्छ। लुम्बिनी विकास कोषका योजना प्रमुख भट्टराई विरुद्ध भ्रष्टाचारको मुद्दा दायर। गण्डकीमा एमाले माओवादीको दावी, संवैधानिक प्रदेश प्रमुखले विवेक प्रयोग गर्नुहुन्छ भन्दै पाण्डेको भनाई। स्वास्थ्य बीमा कार्यक्रम अझै प्रभावकारी र सेवा मैत्री बनाउनुपर्छ भन्दै प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले भने। कमजोर भिजिबिलिटीले सिमरा उडान प्रभावित। भक्तपुरमा 13 वर्षीय बालिकालाई बलात्कार गरेको आरोपमा एकजना पक्राउ। 34 महिनादेखि छैनन् मानवाधिकार आयोगमा सचिव। लुम्बिनी प्रदेशमा आचार्यको नेतृत्वमा एमाले सरकारमा जाँदै गुजरात विरुद्धको फाइनलमा नेपाली टिममा 4 परिवर्तन। बाँकेमा युवक हत्या प्रकरण एक साता बितिसक्दा सुराग नभेटिएपछि प्रहरीले गुहारे सीआईबी। ओलीले संसद विघटन गर्दा चुनावमा नगएर कंग्रेसले गम्भीर गल्ती गर्यो भन्दै चन्द्र भण्डारीको धारणा। स्वास्थ्य बीमा भुक्तानी व्यवस्था सरल हुनुपर्छ भन्दै प्रधानमन्त्री प्रचण्डले भने। राष्ट्रिय स्वतन्त्र पार्टीका नेताहरू सहकारी ठगीमा संलग्न रहेकाले छानबिन समिति बन्न दिएका छैनन् भन्दै नयन सिंह महरले भने। लुम्बिनी विकास कोषका योजना प्रमुख सहित 2 जना विरुद्ध भ्रष्टाचारको मुद्दा खगराजले पेश गरेको दावी असंवैधानिक भएको कंग्रेसको दावी। भेटे प्रदेश प्रमुखलाई कंग्रेसले उपनिर्वाचनका लागि शर्मा र साउदलाई तोके संयोजक। भिक्षुमाथि भएको दुर्व्यवहारको आलोचना। गृहमन्त्री रवि लामिछानेमाथि सहकारीको विषयमा संसदीय समिति बन्नुपर्छ भन्दै नेता भण्डारीले भने। सञ्चार मन्त्रालय नै भ्रष्टाचारको अखडा रहेछ भन्दै मन्त्री शर्माको दावी। महाधिवेशनका लागि एकीकृत समाजवादीका 4 दस्तावेज तयार। गण्डकीमा दीपक मनाङ्गे मन्त्री बन्ने पक्का। कंग्रेसलाई छेक्ने सत्ता गठबन्धनको रणनीति। गण्डकीका सभामुख भन्छन्, मैले हस्ताक्षर गरेको छैन, राजीनामा दिदिन। लुम्बिनीका मुख्यमन्त्री महराले लिए शपथ। झापामा रहेका पतिलाई कुवेतको बन्धक कोठामा सपनाको फोन। बन्धक बनाए छिटो उद्धार गरिदिनुहोस्। नेपाली फिल्म डिग्री माइलाको नेपालमा भन्दा पहिले अमेरिकामा प्रदर्शन हुँदै इटहरीको बीएमसी छायाङ्कन स्टुडियोमा बलिदानको भव्य सेट र सरकारले सुशासनको पक्ष छाड्दैन भन्दै सञ्चार मन्त्री शर्माको भनाई। यसबारे पुरै जानकारी पनि आजकै समाचारमा दिनेछौँ, त्यसकारण भिडियोलाई अन्तिमसम्म हेर्नुहोला। दर्शक महानुभावहरू नमस्कार। स्मार्ट खबरको न्युज बुलेटिनमा यहाँहरूलाई हार्दिक स्वागत छ। म आर्यन नेउपाने। सदा चाहिँ आज पनि हामी उपस्थित भएका छौँ आजका मुख्य मुख्य समाचारहरू लिएर। हामीलाई अन्तिम समय हेर्नुहोला अनि हाम्रो मेहनतका लागि यो भिडियोमा एउटा लाइक अवश्य गर्नुहोला। दर्शक महानुभावहरू, पल पलको न्युज अपडेटका लागि हाम्रो च्यानललाई सब्सक्राइब गरी नजिकै आउने बेल आइकनलाई क्लिक गर्नुहोला। कहाँबाट हेर्दै हुनुहुन्छ अनि के कस्तो लाग्दैछ आफ्ना कुराहरू तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। आउनुहोस् दर्शक महानुभावहरू, आजका मुख्य मुख्य समाचार सुरु गरौँ गृहमन्त्री रवि लामिछानेको प्रसंगबाट। उपप्रधान तथा गृहमन्त्री रवि लामिछानेले राजनीतिक दल र निर्वाचन व्यवस्थापन सम्बन्धी कानूनहरू चाँडो संशोधन गर्न आफूभित्र हुटुटी रहेको बताएका छन्। आज निर्वाचन आयोगमा प्रस्तावित विधेयकका सम्बन्धमा ब्रिफिङ लिएपछि मन्त्री लामिछानेले सञ्चार माध्यमलाई प्रतिक्रिया दिँदै भने, यो अत्यन्तै ठूलो कोसे ढुङ्गा साबित हुन्छ भन्ने कुरामा म एकदम विश्वस्त छु। यसबाट लोकतन्त्र बलियो पार्ने काम हुन्छ भन्ने कुरामा हामीले छलफल गर्यौं। गृह मन्त्रालयले निर्वाचन कानून संशोधनका लागि चाँडै संसदमा विधेयक प्रस्तुत गर्ने बताउँदै मन्त्री लामिछानेले भने, तालुकदार मन्त्रालय भएको हुनाले गृह यी विधेयकहरूलाई लिएर जान्छ। यहाँ समावेश भएका विषयहरूमा सदनमा छलफल हुन्छ। मन्त्री लामिछानेले अगाडि भने, यो विधेयकलाई अड्काउनु पर्ने कुनै कारण नै छैन। कारण छ भने अन्तिम छलफल गरौँला, त्यो अन्तिम छलफल पछाडि तुरुन्तै लिएर जान्छु म आफै भन्दै उहाँले बताउनुभयो। उनले थपे, म आफ्नै कार्यकालमा चाँडोभन्दा चाँडो यो काम सम्पन्न गर्ने हुटुटीमा छु। पुरै अन्तिम चरणमा छ, त्यस्तो मुख्य समस्या छैन। केही राम्रा चिजहरू छुटेको हुनाले मैले यी चिजहरू नछुटाउनुहोस् न, एउटा सार्वभौम संसदले छलफल गरोस् न, यसलाई सदनले पास गर्ने नगर्ने कुरा बेग्लै रहन्छ, तर समावेश चाहिँ गरौँ भनेको छु भन्दै उहाँले बताउनु भएको छ। कतिपय विषयमा राजनीतिक दलबीच सहमति नजुटे पनि सदनमा छलफल हुनुपर्ने मन्त्री रवि लामिछानेले बताउनुभयो। दर्शक महानुभावहरू, निर्वाचन कानुन चाँडै फेर्ने हुटुटीमा छु भन्दै गृहमन्त्री रवि लामिछानेले बताउनुभयो। नेपाली कंग्रेसका नेता प्रकाशमान सिंहले राष्ट्रिय स्वतन्त्र पार्टीका नेताहरू ठूल्ठूला काण्डमा फसेको आरोप लगाएका छन्। रासोपाका सभापति एवं उपप्रधानमन्त्री तथा गृहमन्त्री रवि लामिछानेको सहकारी घोटालाप्रति लक्षित गर्दै उनले सो कुरा बताएका हुन्। नेता सिंहले आफ्नो जिम्मेवारी पूरा नगर्नेहरूले सुशासनको ठूल्ठूला कुरा गर्ने गरेको जिकिर पनि गरेका छन्। खै त भर्खर आएका पार्टीहरू भर्खर जन्मेको छ, ठूल्ठूला सुशासनका कुरा गर्छन्। उनले भने, सुशासनका कुरा गर्ने नेताहरू कुन कुन काण्डमा फसिरहेका छन् भन्ने कुरा चाहिँ सबैले देखिरहेका छन्। उनले पुरानो दलको विरोध गर्नेहरूले नयाँको नाममा मुलुकमा ताण्डव नृत्य देखाइरहेको समेत बताएका छन्। बन्ने बनाउने एउटा पार्टी बनिसकेपछि यहाँ ताण्डव गर्ने नृत्य गर्नेहरू थुप्रै आइरहेका छन्, भर्खर आएका छन्, ठुल्ठुला कुरा गर्छन्। उनले भने, आफूले गर्नुपर्ने जिम्मेवारी केही पनि नगर्ने अनि ठुलो दलले काम गरेन भनेर सुख पाइन्छ। नेता सिंहले कंग्रेसले मुलुकको आर्थिक क्रान्तिको पनि नेतृत्व गर्ने गरी पार्टीको संगठन बनाउनु पर्ने आवश्यकता समेत औँलाएका छन्। दर्शक महानुभावहरू, रासोपाका नेताहरूप्रति उनले लक्षित गर्दै रासोपाका धेरैजसो नेताहरू सहकारी काण्डमा मुछिएका छन् भन्दै उनले बताएका हुन्। लुम्बिनीमा 4 सदस्यीय मन्त्री परिषद गठन भएको छ। शुक्रबार मुख्यमन्त्री नियुक्त भएका जोगबहादुर महराले प्रदेश प्रमुखको कार्यकाल बुटवलमा शपथ लिएपछि 3 जनालाई मन्त्री नियुक्त गरेसँगै पहिलो चरणमा 4 सदस्यीय मन्त्री परिषद बनेको हो। नवनियुक्त मन्त्रीहरूमा नेकपा एमालेबाट चेतनारायण आचार्य, माओवादी केन्द्रबाट दिपेन्द्र पुन तथा जनता समाजवादी पार्टीबाट भण्डारीलाल अहिर रहेका छन् भने अर्घाखाँचीका आचार्य एमाले संसदीय दलका उपनेता हुन्। रोल्पाका पुन गत चुनावमा स्वतन्त्र उम्मेद्वार बनेर कंग्रेस र माओवादीका साझा उम्मेद्वार कंग्रेस सभापति अमरसिंह पुनलाई पराजित गरेका नेता हुन् भने उनी अघिल्लो चुनावमा पनि प्रदेश सांसद चुनिएका थिए। बाँकेका अहिर यसअघिको सरकारमा समेत कृषि तथा भूमि व्यवस्था मन्त्री बनेका थिए। बाँकी मन्त्रीहरू मुख्यमन्त्रीको विश्वासको मत लिएपछि नियुक्त गरिने मुख्यमन्त्रीको सचिवालयले जनाएको छ भने केन्द्रीय सत्ता समीकरण फेरबदल भएका कारण लुम्बिनी प्रदेशका मुख्यमन्त्री डिल्ली बहादुर चौधरीले राजीनामा दिएपछि 5 राजनैतिक दलका 47 र 1 स्वतन्त्र सांसद गरी 48 जना प्रदेशसभा सदस्यको समर्थनमा माओवादी संसदीय दलका नेता महरा मुख्यमन्त्रीमा नियुक्त भएका हुन्। यहाँ एक सिट भएको नेकपा एकीकृत समाजवादी पार्टी र स्वतन्त्र सांसद खड्ग बस्नेतलाई समेत मन्त्री बनाउने गरी दलहरूको बीचमा लिखित सहमति भएको छ। जसपालाई कृषि तथा भूमि व्यवस्था मन्त्रालय सहित शहरी विकास तथा पर्यटन मन्त्रालयको नेतृत्व दिनेसम्मको सहमति भएको छ। यसका साथै मुख्यमन्त्री बनाउन समर्थन गर्ने नागरिक उन्मुक्ति पार्टीलाई पनि सरकारमा सहभागी गराउन मन्त्रालय दिने योजना पनि छ। धेरै दल सरकारमा सहभागी हुँदा यसअघिका कायम 10 मन्त्रालय फुटालेर बढाउने तयारी गरिएको छ। दर्शक महानुभावहरू, कंग्रेसले अहिले रवि लामिछानेमाथि विभिन्न कुराहरू बताउँदै आएको छ। नेपाली कंग्रेसका नेता उदय शमशेर जबराले पनि उपप्रधान एवं गृहमन्त्री रवि लामिछानेमाथि आरोप लागेको सहकारी ठगी प्रकरणका छानबिनका लागि संसदीय समिति बनाउनु पर्ने बताएका छन्। उनले आफूहरू उक्त मागबाट पछाडि नहट्ने बताएका छन्। दर्शक महानुभावहरू, कंग्रेसले रवि लामिछाने विरुद्ध अहिले बोल्नुसम्म बोलिरहेको छ। ऋषि धमलासँग संवाद गर्दै उनले गृहमन्त्री लामिछानेको नाम 5वटा सहकारीमा जोडिएर आएको समेत बताएका छन् र उनले आफूले गृहमन्त्री लामिछाने जोडिएको सहकारी प्रकरण बारेमा संसदमा सबुत नै पेश गरेको बताएका छन्। संसदीय समिति बनाएर निष्पक्ष छानबिन गर्न जरुरी छ। अहिले छानबिनका लागि आरोपित व्यक्ति गृहमन्त्रीको नाममा 5वटा सहकारीको नाम जोडिएर आएको छ। हामीले यसका बारेमा सबुत सहित संसदमा दिएका छौँ। उनले भने, सरकारले उहाँ निर्दोष छ भनेको छ, हामीले उहाँ दोषी हुनुहुन्छ भनेका छौँ। त्यसैले त्यो छानबिन गर्न गृह मन्त्रालय अन्तर्गत पुलिस, पुलिसको अन्तर्गत सीआईबी सबैको नायकीय गृहमन्त्री हो। निष्पक्ष छानबिन हुन सक्ने कुरै हुँदैन। त्यसैले संसदबाट समिति बनाएर छानबिन गर्ने भन्ने कुरा हामीले राखेको हो भन्दै उनले बताए। त्यसैगरी दर्शक महानुभावहरू, अब कंग्रेसले आगामी संसद बैठक अवरुद्ध नगर्ने भएको छ। यद्यपि गृहमन्त्री रवि लामिछानेलाई भने रोस्टममा जान नदिने बताएको छ।
नेपाली कंग्रेसको युवा संगठन नेपाल तरुण दलले पूर्व मन्त्री जीवन बहादुर शाहीमाथि व्हाइट बडी प्रकरणमा मुद्दा दायर गरिएको बारेमा पार्टी सभापति शेरबहादुर देउवाको ध्यानाकर्षण गराएको छ। शाहीमाथिको मुद्दाको तरुण दल केन्द्रीय सदस्य जित छेत्रीको टोलीले आज बुढानीलकण्ठ पुगेर सभापति देउवाको ध्यानाकर्षण गराएको हो। अख्तियार दुरुपयोग अनुसन्धान आयोगले तथ्यहीन आरोप लगाएर पार्टीका केन्द्रीय कार्य सम्पादन समिति सदस्य शाहीलाई फसाएको छेत्रीको टोलीको आरोप रहेको छ। अनावश्यक कुरामा तथ्यहीन प्रमाण आधार बनाएर बहुचर्चित नेता शाहीलाई निशाना बनाएर सिंगो कंग्रेसमाथिको हमला गरिएको छ, छेत्रीको टोलीले देउवालाई भनेको थियो। छलफलमा उपस्थित तरुण दल केन्द्रीय सदस्य दिल लामाले पार्टी सभापति देउवालाई नेता शाहीमाथि निष्पक्ष रूपमा अनुसन्धान होस् भनी ध्यानाकर्षण गराएको बताए। यो विषयमा पार्टी सभापतिले आफ्नो पूर्ण रूपमा ध्यानाकर्षण भएको लामाको भनाइ छ। शाहीलाई व्हाइट बडी विमान खरिदमा भ्रष्टाचार भएको भन्दै अख्तियारले विशेष अदालतमा मुद्दा दायर गरेको छ। मुद्दा दर्तापछि नेपाली कंग्रेस कर्णाली प्रदेश संसदीय दलका नेता शाही प्रदेशसभा सदस्यबाट निलम्बित भएका छन्। दर्शक महानुभावहरू, कंग्रेस नेता जीवन शाही व्हाइट बडी काण्डमा मुछिएको सबुत प्रमाणहरू छन् भन्दै सरकारले बताउँदै आएको छ। यसबारेमा तपाईहरूको धारणा के छ हामीलाई यो भिडियोको कमेन्ट बक्स मार्फत बताउन भने नबिर्सनुहोला। गण्डकी प्रदेशको मुख्यमन्त्रीमा नेकपा एमालेका नेता खगराज अधिकारी नियुक्त भएका छन्। प्रदेश प्रमुख डिल्लीराज भट्टले आज संविधानको धारा 168 को 2 बमोजिम 2 वा 2 भन्दा बढी धेरै दलहरूको समर्थनमा अधिकारीलाई मुख्यमन्त्री नियुक्त गरेका हुन्। आज बिहान मात्रै गण्डकी प्रदेश एमाले संसदीय दलका नेता खगराज अधिकारीले मुख्यमन्त्रीमा दाबी पेश गरेका थिए भने अधिकारीले नेकपा माओवादी केन्द्रबाट सभामुख बनेका कृष्ण धिताल समेतको समर्थन लिएका छन्। केन्द्रमा सत्ता समीकरण फेरिएपछि गण्डकीका मुख्यमन्त्री सुरेन्द्र राज पाण्डेले राजीनामा दिएपछि प्रदेश प्रमुख डिल्लीराज भट्टले संविधानको धारा 168 को 2 अनुसार यही चैत 27 गते 3 बजेभित्र दाबी पेश गर्ने समय दिएका थिए। अधिकारीलाई मुख्यमन्त्री बनाउन नेकपा एमालेका 22, माओवादी केन्द्रका 8 र स्वतन्त्र 1 गरी 31 जना सांसदको समर्थन प्रदेश प्रमुखलाई बुझाइएको थियो। 60 सदस्यीय गण्डकी प्रदेश सभामा सत्ता गठबन्धनमा नेकपा एमालेका 22, माओवादी केन्द्रका सभामुख सहित 8 र स्वतन्त्र 1 सांसद छन्। यसैगरी सबैभन्दा ठूलो दल नेपाली कंग्रेसका 27 र राप्रपाका 2 सांसद छन्। मुख्यमन्त्री दाबीका लागि सभामुखको प्रयोग गर्नु असंवैधानिक भएको नेपाली कंग्रेसले बताएको छ। आज अपराह्न मात्रै निवर्तमान मुख्यमन्त्री सुरेन्द्रराज पाण्डेले कोशी प्रदेशको नजिर स्मरण गराउँदै प्रदेश प्रमुखलाई पत्र समेत बुझाएका थिए। उनको पत्रमा असंवैधानिक तरिकाले मुख्यमन्त्री नियुक्त नगर्न आग्रह समेत गरिएको छ। त्यसैगरी दर्शक महानुभावहरू, यसै सम्बन्धी एउटा अर्को ठूलो खबर रहेको छ। नेकपा एमाले गण्डकी प्रदेश संसदीय दलका नेता खगराज अधिकारी मुख्यमन्त्री नियुक्त भएपछि नेपाली कंग्रेसले सर्वोच्च अदालत जाने तयारी गरेको छ। सभामुख समेतको समर्थनमा मुख्यमन्त्री बन्नु असंवैधानिक भएको भन्दै कंग्रेस गण्डकी सर्वोच्च जाने तयारीमा लागेको हो। नेपाली कंग्रेस गण्डकी संसदीय दलका प्रमुख सचेतक नन्द प्रसाद नेउपानेले भने सभामुखलाई समेत गणना गरेर गैर संवैधानिक रूपमा मुख्यमन्त्री नियुक्त गरिएकाले सर्वोच्चमा रिट हाल्ने तयारी गरेका छौं। यद्यपि यसबारेमा गण्डकीका सभामुखले पनि बोलेका छन्। गण्डकी प्रदेशका सभामुख कृष्ण प्रसाद धितालले मुख्यमन्त्रीको दाबीका लागि एमाले संसदीय दलका नेता खगराज अधिकारीको पक्षमा आफूले हस्ताक्षर नगरेको बताएका छन्। अधिकारीले सभामुखलाई समेत गणना गरी प्रदेश प्रमुख समक्ष मुख्यमन्त्रीमा दाबी पेश गरेका थिए भने 60 सदस्यीय प्रदेश सभामा सरकार बनाउन आवश्यक बहुमत संख्या पनि 31 नै हो र उनले 31 को संख्या बनाएका छन्। तर सभामुख कुनै सरकार बनाउने वा ढाल्ने प्रक्रियामा सामेल हुन पाउँदैनन्। यसअघि कोशी प्रदेशमा सभामुखको समेत हस्ताक्षर गरी दाबी पेश गर्दा कंग्रेस केदार कार्की नेतृत्वको सरकारलाई सर्वोच्च अदालतले असंवैधानिक ठहर गरेको थियो। तर गण्डकीको अवस्था भने फरक रहेको त्यहाँका सभामुख कृष्ण प्रसाद धितालको भनाइ छ। कोशीको भन्दा यहाँ केही फरक अवस्था छ। उनले हामीसँगको कुराकानीमा भने, मैले मुख्यमन्त्रीको दाबी पत्रमा हस्ताक्षर गरेको छैन। साबिकको दलको हिसाबले मेरो नाम समेत जोडेर उहाँ खगराज अधिकारीले दाबी पेश गर्नुभएको होला। धिताल माओवादीबाट निर्वाचित सांसद हुन्। के सरकार जोगाउन राजीनामा दिनुहुन्छ त भन्ने प्रश्नमा उनले भने, मैले राजीनामा दिएर अवस्थामा कुनै पनि परिवर्तन हुँदैन। सभामुख पनि एउटै गठबन्धनबाट हुनुहुन्छ, त्यसैले मैले राजीनामा दिनु पर्दैन भन्दै उनले भने, विश्वासको मत लिँदा दुवै पक्षमा बराबर मत खसेमा निर्णायक मत सभामुखले पनि दिन पाउँछन्। गण्डकीमा एमाले नेतृत्वको गठबन्धनले पनि त्यही अवस्थाको आकलन गरी मुख्यमन्त्रीमा दाबी पेश गरेको देखिन्छ। तर कंग्रेसले भने अधिकारीले पेश गरेको दाबीको प्रक्रिया नै असंवैधानिक भनेको छ। काठमाडौँ महानगरपालिकाभित्र गरिब घर परिवार गणना आजदेखि सुरु भएको छ। गरिब परिवारलाई सरकारी सेवा सुविधा उपलब्ध गराउने सरकारको नीति अनुसार काठमाडौँ महानगरपालिकाभित्रका गरिब घर परिवार गणना गर्न लागेको भनी भूमि व्यवस्था सहकारी तथा गरिब निवारण मन्त्रालयका प्रवक्ता एवं सहसचिव गणेश प्रसाद भट्टका अनुसार सरकारले 49 जिल्लामा गरिब घर परिवारको परिचय पत्र बाँडिसकेको छ भने 15 जिल्लामा परिचय पत्र बाँड्ने तयारी भइरहेको छ। बाँकी 13 जिल्लामा काठमाडौँ महानगर बाहेक सबै पालिकामा गरिब घर परिवारको गणना सम्पन्न भइसकेको छ। काठमाडौँ महानगरपालिकाभित्र गणना सकिएपछि देशभर नै गरिब परिवारको गणना सम्पन्न हुनेछ। भूमि व्यवस्था सहकारी तथा गरिब निवारण मन्त्रालयका प्रवक्ता भट्टले काठमाडौँ महानगरपालिकाले गरिब घर परिवारको गणना गर्ने र यो तथ्याङ्क प्रोसेसिङको काम मन्त्रालयले गर्ने बताएका छन्। त्यसपछि गरिब घर परिवारको परिचय पत्र वितरण गरिन्छ र त्यो परिचय पत्रको आधारमा उनीहरूले सरकारबाट पाउने विभिन्न सेवा सुविधा पाउँछन् भन्दै प्रवक्ता भट्टले भने गरिब तथ्याङ्क सङ्कलनको नाममा 2070 सालमा 23वटा जिल्लाबाट सुरु भएको थियो। विशेष गरी काठमाडौँ महानगरपालिकाले पनि गरिब गणना सुरु गरेको छ। सिराहामा हतियार देखाएर मनी ट्रान्सफरको 15.5 लाख रुपियाँ लुटिएको छ। सिराहा सदरमुकाममा आज बिहान 11 बजेको समयमा विष्णुपुरमा सञ्चालित शिव मनी ट्रान्सफरका लागि पुरुषोत्तम यादवले लिएर जाँदै गरेको उक्त रकम भारतीय मोटरसाइकलमा आएका हतियारधारी समूहले लुटेका हुन्। सिराहाको ग्लोबल बैंकबाट निकालेर लैजाँदै गरेको 15,50,000 रुपियाँ भारतीय नम्बर प्लेटको मोटरसाइकलमा आएका दुईजना नाकाबदारीले पिस्तोल देखाउँदै लुटेको सिराहाका प्रहरी प्रवक्ता डीएसपी मुक्तिनाथ सापकोटाले जानकारी दिए। भारततर्फ भागेको हुन सक्ने प्रहरीको आशंका छ भने उनीहरूको खोजी कार्य तथा थप अनुसन्धान भइरहेको जिल्ला प्रहरी कार्यालय सिराहाले जनाएको छ। कोशी प्रदेशका मुख्यमन्त्री केदार कार्कीले राजीनामा नदिने र विश्वासको मत पनि नलिने अडान लिएका छन्। गत 27 असोजमा सरकार गठनको अन्तिम विकल्प संविधानको धारा 168 को उपधारा 5 अनुसार मुख्यमन्त्री बनेका नेपाली कंग्रेसका कार्कीले राजीनामा नदिने र विश्वासको मत पनि परीक्षण नगर्ने अडान लिएका हुन्। 21 फागुनमा केन्द्रमा एमाले माओवादी सहितको नयाँ गठबन्धन बनेपछि कोशीमा वर्तमान सरकारको विकल्पमा नयाँ सरकार गठनको प्रयास भइरहेको छ। गठबन्धन दलहरूबीच भएको भागबण्डामा कोशी नेकपा एमालेको भागमा परेको छ, तर संवैधानिक अप्ठ्यारोका कारण नयाँ सरकार गठनको स्पष्ट चित्र भने देखिएको छैन। 27 असोजमा 8 जना सांसदसहित नेपाली कंग्रेसभित्र विद्रोह गरेका केदार कार्की नेकपा एमालेका 39 जना सांसदको समर्थनमा मुख्यमन्त्री बनेका थिए भने उनी नेतृत्वको वर्तमान सरकारमा नेकपा माओवादी केन्द्रका 3 र एकीकृत समाजवादी पार्टीबाट 1 जना मन्त्री छन्। उनीहरूले सरकारको समर्थन फिर्ता लिन पनि सकेका छैनन्। त्यसैले आफूले राजीनामा दिए वा विश्वासको मत नपाए प्रदेश मध्यावधिमा जाने दावी मुख्यमन्त्री कार्कीको रहेको छ। प्रदेशलाई मध्यावधिमा जानबाट रोक्नका लागि राजीनामा नदिने र विश्वासको मत पनि नलिने उनको भनाइरहेको छ। अप्रिल 8 तारिक अर्थात् चैत 26 गते अमेरिकामा खग्रास सूर्यग्रहण लाग्दैछ। यस दिन अमेरिकामा दिउँसै अँध्यारो हुने खगोलविदहरूले बताएका छन्, तर नेपालबाट भने सूर्यग्रहण देखिने छैन। बीपी कोइराला मेमोरियल प्लानेटेरियम तथा अब्जर्भेटरी र विज्ञान संग्रहालय विकास समिति किर्तिपुर काठमाडौँबाट वेदशाला व्यवस्थापक एवं सूचना अधिकारी सरोजराज शाहीले सूर्यग्रहणको असर नेपालमा नपर्ने र नेपालबाट नदेखिने बताएका छन्। शाहीले हामीसँग भने सूर्यग्रहणको असर अमेरिकामा देखिने हो, मेक्सिको, क्यानाडा लगायतका ठाउँमा यसको प्रभाव देखिन्छ, तर नेपालसहित एसियाली मुलुकमा भने सूर्यग्रहणको असर देखिँदैन। यस वर्षको सुरुवातमा गत वैशाख 7 र असोज 27 गते लागेको सूर्यग्रहण पनि नेपालबाट देखिएको थिएन। सूर्य, चन्द्रमा र पृथ्वी सिधा रेखामा आउँदा सूर्यग्रहण लाग्छ। सामान्यतया यो खगोलीय घटना सूर्य र पृथ्वीको बीचमा चन्द्रमा आएका कारणले हुन्छ र केही समयका लागि कुनै खास क्षेत्रमा अन्धकार हुन्छ। त्यसकारण अमेरिकामा दिउँसै अँधारो हुने गरी सूर्यग्रहण लाग्दैछ भने नेपालमा भने यसको असर नपर्ने बताइएको छ। नेकपा एमाले कोशी प्रदेश सरकारलाई दिएको समर्थन फिर्ता लिने तयारी गरेको छ। एमाले नयाँ राजनीतिक समीकरण बनेपछि हिक्मत बहादुर कार्कीको नेतृत्वमा सरकार गठन गर्न वर्तमान सरकारलाई दिएको समर्थन फिर्ता लिन लागेको हो। अहिले कोशीमा कंग्रेस नेता केदार कार्की नेतृत्वमा सरकार छ। एमाले प्रदेश प्रमुख समक्ष दावी पेशका लागि भने सत्तामा सहभागी दल नेकपा माओवादी केन्द्र र एकीकृत समाजवादी पार्टीलाई कुरिरहेको छ। एमाले कोशी स्रोतका अनुसार मुख्यमन्त्री केदार कार्कीलाई दिएको समर्थन फिर्ता, नयाँ सरकार गठनका लागि दावी र संसदको विशेष अधिवेशन माग गर्ने छुट्टा छुट्टै निवेदनको ड्राफ्ट तयार छ। प्रमुख सचेतक रेवतमणि भण्डारीले पनि समर्थन फिर्ता, नेतृत्वको दावी र विशेष अधिवेशन माग गर्ने तयारी भएको स्वीकार गरेका छन्। हामी छलफलमा छौँ, तीन पार्टीको छलफल हुन्छ। एमाले दलका नेता कार्कीले भने कुराकानी हुँदैछ, आजका लागि प्रयास गरिँदैछ भन्दै उहाँले बताउनुभयो। विशेष गरी कोशी सरकारबाट समर्थन फिर्ता लिने तयारीमा एमाले रहेको छ। प्रमुख प्रतिपक्षी दल नेपाली कंग्रेसको विद्यार्थी संगठन नेवी संघले सरकार विरुद्ध सिंहदरबार अगाडि अथवा दक्षिण गेट अगाडि प्रदर्शन गरेको छ। बिहान कार्यालय समय सुरु हुनासाथ गरिएको प्रदर्शनमा सहभागीहरूलाई प्रहरीले नियन्त्रणमा लिएको छ भने व्यथिति भ्रष्टाचार र अनियमिततामा विरुद्ध प्रदर्शन गरिएको नेवी संघका कार्यकर्ताहरूले जनाएका छन्। यसअघि चैत 5 गते पशुपति क्याम्पस छाबैलका नेता कार्यकर्ताहरूले उपप्रधानमन्त्री तथा गृहमन्त्री रवि लामिछानेको राजीनामा माग गर्दै उनको पुतला जलाएका थिए। त्यसको भोलिपल्ट सिंहदरबार दक्षिण गेट अगाडि उनीहरूले प्ले सहित प्रदर्शन गरेका थिए। सहकारीको रकम हिनामिना प्रकरणमा मुछिएका लामिछानेमाथि नैतिक प्रश्न हुँदाहुँदै उपप्रधानमन्त्री तथा गृहमन्त्री नियुक्त गरेको विरोधमा नेविसंघले प्रदर्शन गर्दै आएको छ। नेपाली कंग्रेसले लामिछानेमाथि संसदीय छानबिनको माग गर्दै संसदमा आवाज पनि उठाउँदै आएको छ। दर्शक महानुभावहरू, तपाईहरूले त्यहाँका केही तस्बिरहरू स्क्रिनमा देखिरहनु भएको छ। नेपाली कंग्रेसका नेता एवं प्रतिनिधि सभा सदस्य चन्द्र भण्डारीले सबै भ्रष्ट नेताहरूलाई जेल हाले मात्रै देश बन्ने बताएका छन्। मुलुकको विकास हुन नसक्नुको मुख्य कारण भ्रष्टाचार भएको उल्लेख गर्दै भण्डारीले त्यसैका कारण मुलुक पछाडि परेको बताए। आज बुटवलमा होटल तथा रेस्टुरेन्ट व्यवसायी संघको साधारण सभामा उद्घाटन गर्दै उनले ठूला दलका शीर्ष नेताहरूले आफ्नो स्वार्थ मात्र हेरेकाले मुलुक बिक्रीको औँल्याएका छन्। अपवाद बाहेक अधिकांश नेताहरू देश बनाउन होइन, आफ्नो परिवार र आफन्तको स्वार्थमा केन्द्रित भएको उनको आरोप छ। नेताहरूको ध्यान देश बनाउनु पर्छ भन्ने छँदै छैन, आफू र आफ्ना मान्छे बनाउने बाहेक अरू कुरामा गएन भण्डारीले भने। यही कारण मुलुकका समस्याहरू वर्षौंदेखि जस्ताको त्यस्तै छन्। सरकारको गलत नीतिका कारण हरेक क्षेत्रका व्यवसायहरू समस्यामा परेको उल्लेख गर्दै नेता भण्डारीले जनप्रतिनिधिलाई तलब खुवाउन सवारी साधन आयातमा 300% सम्म महँगो कर लिने गरेको पनि बताएका छन्। विशेष गरी सबै भ्रष्ट नेताहरूलाई जेल हाले मात्रै देश बन्छ भन्दै चन्द्र भण्डारीले बताएका छन्। दर्शक महानुभावहरू, अवधि नपुग्दै 7 जिल्लाका प्रहरी प्रमुखहरूलाई हटाइएको छ। 7वटा जिल्ला इन्चार्ज हेरफेर गर्दै प्रहरी प्रधान कार्यालय नक्सालले गत शुक्रबार 16 एसपीको सरुवा सूची निकालेको थियो। कतिसम्म भने जिम्मेवारी सम्हालेको 1.5 महिना पुगेका एसपीको पनि सरुवा भएको थियो। माओवादी केन्द्रका वरिष्ठ उपाध्यक्ष नारायण काजी श्रेष्ठ गृहमन्त्री रहेका बेलामा जिल्ला इन्चार्ज बनाएका प्रहरी परीक्षक एसपीहरूलाई राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाका सभापति रवि लामिछाने गृहमन्त्री भए लगत्तै सरुवामा परेका हुन्। प्रहरी नियमावली विपरीत अवधि नपुग्दै एसपीहरूको सरुवा भएपछि किन भन्ने प्रश्न उठेको छ। प्रहरी नियमावलीमा समेत इन्चार्जमा खटिएको प्रहरी कर्मचारी विशेष कारण बिना एक वर्ष अवधि नपुग्दै सरुवा नगरिने उल्लेख छ। प्रहरी नियमावलीको दफा 50 मा सरुवा अवधि बारेमा उल्लेख छ। दफा 50 को 1 मा कुनै पनि प्रहरी कर्मचारीलाई साधारणतया पदस्थापन गरिएको मितिले एक वर्ष नपुग्दै सरुवा गरिने छैन भन्ने उल्लेख गरिएको छ। तर अहिले सरुवा भएका 7 जिल्लाका इन्चार्ज कसैको पनि एक वर्ष अवधि पुगेको छैन। जिम्मेवारी सम्हालेको 1.5 महिनादेखि 7 महिना पुरा नहुँदा एसपीहरूको सरुवा भएको छ। यद्यपि यसबारेमा थप अपडेट आएमा तपाईँहरूमाझ पक्कै पनि लिएर आउने नै छौँ। अहिले यी 7 जिल्लाका प्रहरी प्रमुखलाई सरुवा गराएकामा भने केही आशंका गरिएको छ। लुम्बिनी प्रदेशका नवनियुक्त मुख्यमन्त्री जोगबहादुर महराले आज पद तथा गोपनीयताको शपथ ग्रहण गर्दैछन्। प्रदेश प्रमुखको कार्यालय बुटवलमा आज दिउँसो 1:45 बजे शपथ ग्रहणको कार्यक्रम राखिएको भए पनि यद्यपि अहिलेसम्म उनको शपथ पनि भएको छैन र केही समयपछि शपथ लिने बताइएको छ। लुम्बिनी प्रदेशका मुख्यमन्त्री दिल्ली बहादुर चौधरीले राजीनामा दिएपछि 48 जना प्रदेशसभा सदस्यको समर्थनमा माओवादी संसदीय दलका नेता जोखम बहादुर महरा शुक्रबार मुख्यमन्त्रीमा नियुक्त भएका थिए। महराले आजै सानो आकारको मन्त्रीमण्डल गठन गर्ने तयारी समेत गरेका छन् भने सबै सत्ता साझेदार दलबाट कम्तीमा एक एक जनालाई समेटेर मन्त्री परिषद गठन गर्ने तयारी भइरहेको समेत स्रोतले बताएको छ। सुनको भाउ एकै दिन तोलामा 2900 रुपियाँले बढेको छ। नेपाल सुनचाँदी व्यवसायी महासंघका अनुसार आज सुनको भाउ प्रति तोला 1,35,600 रुपियाँ पुगेको छ भने जुन मूल्य हालसम्मकै उच्च हो। अघिल्लो दिन शुक्रबार सुनको मूल्य प्रति तोला 1,32,700 रुपियाँमा कारोबार भएको थियो। यसअघि बिहिबार सुन प्रति तोला 1,34,000 रुपियाँमा पुगेर उच्च रेकर्ड बनाएको थियो। त्यस्तै चाँदी प्रति तोला 55 रुपियाँले बढेको छ। अघिल्लो दिन तोलाको 1,615 रुपियाँमा कारोबार भएको चाँदीको मूल्य आज भने 1,670 रुपियाँ कायम भएको छ। भक्तपुरमा 13 वर्षीय बालिकालाई बलात्कार गरेको आरोपमा एकजना पक्राउ परेका छन्। पक्राउ पर्नेमा भक्तपुर चौखेल बस्ने ओखलढुङ्गा सिद्धिचरण नगरपालिका घर भएका 23 वर्षीय अमृत थापा मगर रहेका छन्। उनलाई शनिबार साँझ पक्राउ गरिएको प्रहरीले जनाएको छ। अमृतले ती बालिकालाई गत माघ 18 गतेदेखि पटक पटक बलात्कार गरेको भन्ने उजुरीको आधारमा प्रहरी प्रभाग व्यवसायबाट खटिएको प्रहरीले उनलाई पक्राउ गरेको हो। थप अनुसन्धान भइरहेको प्रहरीले जनाएको छ। नेकपा एमाले पार्टी संसदीय दलका उपनेता चेतनारायण आचार्यको नेतृत्वमा लुम्बिनी प्रदेश सरकारमा सहभागी हुने भएको छ। अर्घाखाँचीको निर्वाचन क्षेत्र नम्बर 1 1बाट दोस्रो पटक प्रदेशसभा सदस्यमा निर्वाचित आचार्य यसअघि पार्टी महासचिव शङ्कर पोखरेल नेतृत्वको सरकारमा आन्तरिक मामिला मन्त्री र 2079 सालमा लीला गिरी नेतृत्वको सरकारमा खानेपानी तथा सहकारी विकास मन्त्री भएका थिए। नेकपा एमालेका तर्फबाट चेतनारायण आचार्यको नेतृत्वमा सरकारमा सहभागी हुने निर्णय भएको छ। उहाँले मुख्यमन्त्रीसँगै आज बिना विभागीय मन्त्रीको रूपमा शपथ लिनुहुन्छ भन्ने एमालेका एक नेताले भनेका छन्। ती नेताका अनुसार यसअघि लीला गिरी नेतृत्वको सरकारमा सहभागी भएर 3 महिना मात्रै मन्त्री भएकाहरूलाई नै दोहोर्याउने सम्भावना रहेको छ।
नेपाली कंग्रेसका केन्द्रीय सदस्य चन्द्र भण्डारीले केपी ओलीले संसद विघटन गर्दा चुनावमा नगएर नेपाली कंग्रेसले गम्भीर गल्ती गरेको बताएका छन्। प्रेस युनियन रूपन्देहीले आज बुटवलमा गरेको पत्रकार सम्मेलनमा नेता भण्डारीले त्यति बेलामा प्रतिगमन भन्दै प्रचण्ड र माधव नेपालको पछि लाग्नु कंग्रेसको गम्भीर गल्ती रहेको बताएका हुन्। चुनावमा जानु भनेको प्रतिगमन होइन, त्यति बेलामा चुनावमा गएको र कंग्रेस र एमाले मात्र हुन्थे, प्रचण्ड र माधव नेपालको पछि लागेर प्रतिगमन भन्दै हिँड्नु गलत भएको थियो भन्दै उनले भने। पत्रकार सम्मेलनमा भण्डारीले सहकारी ठगी प्रकरणमा गृहमन्त्री रवि लामिछाने लगायतका नाम जोडिएका सबै नेताहरूमाथि अनुसन्धान गर्न छानबिन समिति गठन हुनुपर्ने बताए। छानबिन समिति गठनको माग संसदीय व्यवस्थाको स्वाभाविक मूल्य मान्यताको उनले बताएका छन्। विगतमा अरूमाथि औँला उठाउनेहरूले आफूमाथि प्रश्न उठेपछि छानबिनका लागि तयार भएर नैतिकता देखाउनुपर्छ भण्डारीले भने। संसदीय छानबिन समिति माग गर्नु नयाँ दल वा गृहमन्त्रीप्रति कुनै आग्रह पूर्वाग्रह होइन भन्दै उनले बताएका छन्। नेता भण्डारीले आवश्यकता भन्दा धेरै जनप्रतिनिधि र कर्मचारी भएका कारण विकास निर्माणमा बजेट नपुगेको उनको तर्क रहेको छ। नेपाली कंग्रेसका केन्द्रीय सदस्य नयन सिंह महरले राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाका केही नेताहरू सहकारी ठगीमा संलग्न रहेकाले छानबिन समिति गठन गर्न नदिएको आरोप लगाएका छन्। आज नेपाल विद्युत प्राधिकरण कर्मचारी केन्द्रीय संघर्ष परिषद भेलामा बोल्दै उनले रासोपाका अधिकांश नेता सहकारी ठगी अथवा सहकारी प्रकरणमा मुछिएको दावी गरेका छन्। उनले उपप्रधान तथा गृहमन्त्री रवि लामिछानेप्रति लक्षित गर्दै मन्त्री परिषदमा विवादित व्यक्ति रहेकाले अहिलेको सरकारबाट सुशासनको अपेक्षा गर्न नहुने पनि उनले बताएका छन्। विवादित व्यक्ति यति बेलामा मन्त्रीमण्डलमा छन्। सहकारीमा जम्मा गरेको जनताको रकम दुरुपयोग गर्नेहरूमाथि छानबिनका लागि हामीले सडकदेखि सदनसम्म आवाज उठाइरहेका छौँ, तर सरकार अटेरी गरिरहेको छ, किनकि सरकारमा प्रधानमन्त्री भन्दा बलिया आपराधिक मानसिकता भएका व्यक्तिहरू छन्। उनीहरूले प्रधानमन्त्रीलाई विभिन्न विवाद र प्रभावमा पारिरहेका छन्। सहकारी प्रकरणमा गृहमन्त्री रवि लामिछाने जोडिएको भन्दै कंग्रेसले संसदीय छानबिन समिति गठनको माग गरिरहेको छ। विशेष गरी रासोपाका नेताहरू सहकारी ठगीमा संलग्न रहेकाले छानबिन समिति बन्न दिएका छैनन् भन्दै नयन सिंह महरले बताउनुभयो। अख्तियार दुरुपयोग अनुसन्धान आयोगले लुम्बिनी विकास कोषका योजना प्रमुख सहित दुईजना विरुद्ध विशेष अदालतमा आज भ्रष्टाचारको मुद्दा दायर गरेको छ। कोषका योजना प्रमुख इन्जिनियर सरोज भट्टराईले पदीय मर्यादा विपरीतका कार्यहरू गरी गैरकानुनी सम्पत्ति आर्जन गरेको भन्ने उजुरीमाथि अनुसन्धानका क्रममा विभिन्न कैफियत देखिएपछि मुद्दा दायर गरिएको आयोगका प्रवक्ता नरहरि घिमिरेले जनाएका छन्। निज भट्टराईले आमा जनक नन्दनी भट्टराईको नाममा भक्तपुरको गुन्डुमा 2 रोपनी 9 आना 1 दाम र 2 आना 1 पैसा गरी 2 कित्ता जग्गा खरिद गर्दा विक्रेताको खातामा जम्मा गरेको रकमको स्रोत खोजी गरिएको आयोगले जनाएको छ। जसअनुसार भट्टराईले उक्त जग्गा खरिद गर्न लुम्बिनी विकास कोषमा ठेक्काको काम गर्ने निर्माण सेवाका प्रोप्राइटरसँग घुस माग गरी प्रोप्राइटरकै खातामा सोझै जग्गा विक्रेताको खातामा 40 लाख र जग्गा खोजिदिने व्यक्तिको खातामा 40 लाख गरी जम्मा 80 लाख जम्मा गरिएको छानबिनबाट देखिएको आयोगले जनाएको छ। सोही आधारमा भट्टराईलाई 80 लाख रुपियाँ बिगो कायम गरी कैद र बिगो बमोजिम जरिवाना माग दाबीका साथ आयोगले मुद्दा दायर गरेको हो। यस्तै भट्टराईकी आमा जनक नन्दनीलाई पनि भ्रष्टाचारको मतियार भएको आरोप प्रतिवादी बनाउँदै 80 लाख नै बिगो कायम गरी सजाय तथा बिगो बमोजिम जरिवाना माग दावी गरिएको छ। विशेष गरी लुम्बिनी विकास कोषका योजना प्रमुख सहित दुईजना विरुद्ध भ्रष्टाचारको मुद्दा दायर गरिएको छ। बौद्ध भिक्षुमाथि प्रहरीले काठमाडौँमा गरेको दुर्व्यवहारको सामाजिक सञ्जालमा आलोचना भएको छ। शनिबार राजेन्द्र महतो नेतृत्वको राष्ट्रिय क्रान्ति अभियानको प्रदर्शनका क्रममा प्रहरीले दुई भिक्षुलाई दुर्व्यवहार गरेको भिडियो सामाजिक सञ्जालमा भाइरल बनेपछि प्रहरीको आलोचना भएको हो। अभियानले शनिबार काठमाडौँको भद्रकालीमा शक्ति प्रदर्शन गरेको थियो भने सोही क्रममा प्रहरी र अभियानका कार्यकर्ताबीच झडप भएको थियो। भिड नियन्त्रण गर्ने क्रममा प्रहरीले हिँड्दै गरेका भिक्षु भेषका र दुईजनालाई लाठी र लात्ताले हानेको भिडियो र फोटोमा देख्न सकिन्छ। यसैबीच प्रहरीले उक्त दुर्व्यवहार बारेमा छानबिन समिति गठन गर्ने तयारी गरेको उच्च प्रहरी स्रोतले जनाएको छ। भिक्षुमाथि भएको दुर्व्यवहारको अहिले सामाजिक सञ्जाल तथा सबैतिर आलोचना भइरहेको छ। संचार तथा सूचना प्रविधि मन्त्री रेखा शर्माले संचार मन्त्रालय भ्रष्टाचारको अखडा रहेको बताएकी छन्। प्रेस सेन्टरको पदाधिकारी बैठकलाई सम्बोधन गर्दै उनले भनिन्, संचार मन्त्रालय आम संचार क्षेत्रको मन्त्रालय हो, यसमा धेरै निकाय रहेका छन्। थुप्रै ठाउँमा अनियमितता भएको पाएको छु, धेरैमाथि मुद्दा चलाएको भन्दै उनले संचार मन्त्रालय सुशासनको क्षेत्रमा कठोर भएर अगाडि बढेको बताइन्। मन्त्री शर्माले सुशासनका लागि आफू लागि परेको भन्दै आम संचारको क्षेत्रमा थुप्रै नीतिगत काम गरेको बताइन्। मिडिया काउन्सिल विधेयक पेश भएको बताउँदै उनले रेडियो नेपाल र नेपाल टेलिभिजन गाभ्ने गरी प्रसारण ऐन बनाउने काम भइरहेको बताइन्। सामाजिक सञ्जालको नियमन गर्ने नीति बनाउने काम भइरहेको बताउँदै मन्त्री शर्माले आम सञ्चार ऐन कानुन मन्त्रालयमा गएको र त्यहाँबाट मन्त्री परिषदमा पेश गर्ने जानकारी पनि दिइन्।
बाँकेको नेपालगञ्ज कारागारमा गत बुधबार बिहान एक कैदीको मृत्यु भयो। कारागार जेलर अर्जुन सिंह शाहका अनुसार नेपालगञ्ज उपमहानगरपालिका 8 का 66 वर्षीय अब्दुलवारी जोलाहा 81 बिरामी परेपछि भेरी अस्पताल लगिएको थियो। अस्पताल पुर्याउन साथ चिकित्सकले मृत घोषणा गरेका थिए। 17 पुसमा जबरजस्ती करणीको आरोपमा पक्राउ परेका जोलाहालाई बाँके जिल्ला अदालतको आदेशमा पूर्वपक्षका लागि कारागार राखिएको थियो। उनको मृत्यु हृदयघातका कारण भएको अस्पताल प्रशासनको दावी छ। जोलाहाको मृत्यु हुनुभन्दा 4 दिनअघि 17 चैतमा सुनसरीको झुम्का कारागारमा अर्का कैदीबन्दीको शंकास्पद मृत्यु भयो। कर्तव्यजान मुद्दामा कैद भुक्तान गरिरहेका खोटाङको साकेला गाउँपालिका घर भएका 42 वर्षीय न्यायाधीश राई कारागारभित्रै मृत अवस्थामा भेटिएका छन्। दर्शक महानुभावहरू, यसै गरी मृत्यु हुनेको संख्या धेरै पुगेको छ। 10 वर्षमा कारागारभित्रै 627 कैदीबन्दीले ज्यान गुमाएका छन्। जलविद्युत लगानी तथा विकास कम्पनी HIDCL को 1,78,40,140 कित्ता संस्थापक सेयर लिलामी बिक्री खुलेको छ। कम्पनीको हक प्रदकमा नबिकेको उक्त सेयरमा सर्वसाधारण तथा संघ संस्थाले आजदेखि वैशाख 9 गतेसम्म सिलबन्दी बोलपत्र आह्वान दिन सक्नेछन्। बिक्री प्रबन्धक ग्लोबल आइएमई क्यापिटलका अनुसार प्रति कित्ता 100 रुपियाँ नघट्ने गरी आवेदनका साथ रकम जम्मा गरेको निस्सा संलग्न गर्नुपर्नेछ। न्यूनतम 100 कित्ता र शङ्कले भाग जाने संख्याका लागि आवेदन पनि दिन सकिनेछ। विशेष गरी HIDL को 1 करोड 78 लाख कित्ता संस्थापक सेयर लिलामी बिक्रीमा राखिएको छ। ओपनर स्टेफन डोहनीको शतकमा आयरल्यान्ड एले तेस्रो तथा अन्तिम एकदिवसीय अभ्यास खेलमा नेपाल एलाई 285 रनको लक्ष्य दिएको छ। त्रिवी क्रिकेट मैदानमा टस जितेर पहिला ब्याटिङ गरेको आयरल्यान्डले 50 ओभरमा 9 विकेट गुमाउँदै 284 रन बनाएको छ भने आयरल्यान्डका स्टेफन डोहेनीले 129 बलमा 8 चौका र 2 छक्कासहित सर्वाधिक 107 रनको शतकीय इनिङ खेले। अन्तर्राष्ट्रिय करियरको पहिलो शतक हानेका उनी रिजन ढकालको अफ साइडको बलकट खेल्ने धुनमा एज लागेर विकेट किपर अर्जुन साउदको हातबाट समातिन पुगे। विशेष गरी नेपाल एलाई आयरल्यान्डले 285 रनको लक्ष्य दिएको छ। भारत भ्रमणमा रहेको नेपालले SMS friendship cup अन्तर्गत फाइनलमा गुजरातसँग टस जितेर पहिला ब्याटिङ गर्ने भएको छ। नेपालले पहिलो खेलमा बरोडाबाट 4 परिवर्तन गरेको छ। नेपालको डुटीमा कप्तान रोहित पौडेल, सोमपाल कामी, अविनाश बोहरा र आसिफ शेख फर्किएका छन्। आज तीव्र गतिका बलर आकाश चन्द, प्रजिया जीसी, ललित राजवंशी र अनिल शाह आज बेन्चमा छन्। राष्ट्रिय स्वतन्त्र पार्टी संसदीय दलको बैठक आज बस्दैछ। संसदीय दलको सिंहदरबारमा बैठक आज बस्ने सचेतक निशा डाङ्गीले जानकारी गराइन्। संसदको काम कारबाहीका पार्टीको भूमिका र उपस्थिति अझ प्रभावकारी बनाउन बैठक बस्न लागेको उनले बताएकी हुन्। यस्तै संसदमा प्रस्तुत विधेयकहरूमाथि पार्टीको साझा धारणा बनाउने विषयमा पनि संसदीय दलमा छलफल हुने बताइएको छ भने पार्टीका तर्फबाट सरकारमा सहभागी मन्त्रीहरूको कार्य सम्पादन बारेमा पनि छलफल हुनेछ। यसैगरी समसामयिक राजनैतिक विषय, उपनिर्वाचनको तयारी बारेमा छलफल हुनेछ। राष्ट्रिय स्वतन्त्र पार्टीका 21 सांसद छन्। पार्टीका तर्फबाट सभापति रवि लामिछाने उपप्रधान तथा गृहमन्त्री सहित सरकारमा छन्। उपसभापति डीपी अराल डोल प्रसाद श्रम मन्त्री छन्। उपनेता विराज भक्त श्रेष्ठ युवा तथा खेलकुद र सांसद सुमना श्रेष्ठ शिक्षा विज्ञान तथा प्रविधि मन्त्री छन्। लुम्बिनी विकास कोषका योजना प्रमुख इन्जिनियर सरोज भट्टराई र उनकी आमा विरुद्ध भ्रष्टाचारको मुद्दा दर्ता भएको छ। अख्तियार दुरुपयोग अनुसन्धान आयोगले इन्जिनियर भट्टराई र उनकी आमा जनक नन्दनी भट्टराई विरुद्ध विशेष अदालतमा मुद्दा दायर गरेको हो। सरोजले भ्रष्टाचार गरी भक्तपुर तत्कालीन गुन्डु गाविस वडा नम्बर 3 स्थित कित्ता नम्बर 1374 को 2 रोपनी 9 आमा एक दाम र कित्ता नम्बर 1375 को 2 आना 1 पैसा जग्गा आफ्नो नाममा दर्ता गराएको आरोप छ। उनले जग्गा खरिद गर्नका लागि लुम्बिनी विकास कोषमा ठेक्काको काम गर्ने निर्माण सेवाका प्रोप्राइटरसँग घुसमाग गरी ठेक्का ती प्रोप्राइटरको बैंक खाताबाट जग्गा विक्रेताको बैंक खातामा 40 लाख र जग्गा खोजिदिने व्यक्तिको खातामा 40 लाख गरी 80 लाख रुपियाँ पठाइदिएको खुलेको छ। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले स्वास्थ्य बीमा कार्यक्रमलाई अझै प्रभावकारी र सेवा मैत्री तुल्याउन सुझाव दिएका छन्। प्रधानमन्त्री प्रचण्डले बिमितले सेवा लिने प्रक्रिया सरल बनाउने, सेवाको गुणस्तर कायम गर्ने, सेवा प्रदायक संस्थाहरूलाई अझ सेवा मैत्री बनाउने लगायतका विषयमा ध्यान दिन भनेका हुन्। 8औं स्वास्थ्य बीमा दिवसको अवसरमा आज काठमाडौँमा आयोजित कार्यक्रमलाई सम्बोधन गर्दै प्रधानमन्त्री प्रचण्डले स्वास्थ्य बीमा बोर्डले लागू गरेको सहानुभूतिको व्यवस्थालाई सेवा मैत्री बनाउनु पर्ने बताएका हुन्। तराई भेगमा कमजोर भिजिबिलिटी हुँदा आइतबार सिमरा विमानस्थलको उडान प्रभावित भएको थियो। सिमरा आज निर्धारित उडान भने डिले भइरहेका छन्। निजी वायुसेवा कम्पनी बुद्ध एयरका अनुसार आज बिहानैबाट कमजोर भिजिबिलिटीले सिमरा उडान हुन नसकेको हो। सिमरा विमानस्थल वरपर लागेको डढेलो तथा खेतमा किसानले लगाएको आगोले उत्पन्न धुवाका कारण समेत यो विमानस्थल आसपास भिजिबिलिटी कम हुने गर्दछ। तराईका अन्य विमानस्थलमा भने उडान सामान्य रहेको कम्पनीले जनाएको छ।
राष्ट्रिय मानवाधिकार आयोग 34 महिनादेखि सचिवविहीन छ। आयोगले रिक्त सचिव पदमा गत कार्तिकमा सहसचिव मुरारी प्रसाद खरेललाई बढुवाका लागि सिफारिस गरेको थियो, तर यो सिफारिसलाई सरकारले स्वीकार गरेन। आयोगको सिफारिस पारदर्शी, विवादरहित, योग्यता प्रणाली अनुकूल र कानुन बमोजिम नभएको जिकिर गर्दै तत्कालीन मन्त्री परिषदले अस्वीकार गर्दै पुनः सिफारिस गर्न समेत भनेको थियो। यद्यपि 34 महिनादेखि मानवाधिकार आयोगमा सचिव नै छैनन् भन्दै बताइएको छ। बाँकेको नेपालगञ्ज उपमहानगरपालिका 21 का 22 वर्षीय अरबी खानको हत्या भएको घटना अनुसन्धानका लागि प्रहरीको केन्द्रीय अनुसन्धान ब्युरो सीआईबीलाई बोलाउने भएको छ। घटना भएको एक साता बितिसक्दा पनि क्लु नभेटेपछि बाँके प्रहरी अनुसन्धानका लागि सीआईबी बोलाउने तयारी गरिएको हो। जिल्ला प्रहरी कार्यालय बाँकेका प्रमुख एसपी सुभाष चन्द्र बोहराले सीआईबीलाई आजै पत्र लेख्ने बताएका छन्। धेरै प्रयास गर्दा पनि खान हत्या प्रकरण बारेमा सुराग फेला परेन, त्यसैले अब सीआईबीको सहयोग आवश्यक परेको भन्दै उनले भने, गत आइतबार हत्या भएको अवस्थामा खान मृत अवस्थामा फेला परेका थिए। त्यति बेलामा उनीहरूको समुदायको रोजा चलिरहेको थियो। विशेष गरी बाँकेमा युवक हत्या प्रकरणमा एक साता बितिसक्दा पनि सुराग नभेटिएपछि प्रहरीले सीआईबीलाई गुहारेको छ। नेपाली कंग्रेसले इलाम 2 र बझाङ प्रदेश सभा 1 को उपनिर्वाचनका लागि चुनाव परिचालन संयोजक तोकेको छ। इलाम 2 का लागि महामन्त्री विश्वप्रकाश शर्मा र बझाङ प्रदेश सभा 1 का लागि नेता एनपी साउद संयोजक बनेका छन्। आगामी वैशाख 15 गते हुने उपनिर्वाचनमा कंग्रेसले इलाम 2 मा डम्बर खड्का र बझाङ प्रदेश सभा 1 मा अभिषेक सिंहलाई उम्मेद्वार बनाएको छ। नेपाली कंग्रेस इलामका सभापति खड्का गत निर्वाचनमा नेकपा एमालेका नेता सुभाष नेम्बाङसँग 114 मतले पराजित भएका थिए। सिंह सडक दुर्घटनामा मृत्यु भएका सुदूरपश्चिमका पूर्व मन्त्री पृथ्वीबहादुर सिंहका छोरा हुन्। विशेष गरी कंग्रेसले उपनिर्वाचनका लागि शर्मा र साउदलाई संयोजक तोकेको छ। नेपाल कम्युनिस्ट पार्टी एकीकृत समाजवादीको आसन्न 10औं महाधिवेशनका लागि चारवटा दस्तावेज तयार भएका छन्। राजनैतिक दस्तावेज, विधान दस्तावेज, समाजवादी कार्यक्रम सम्बन्धी दस्तावेज र सांगठनिक दस्तावेजको लेखन पूरा भएको हो। पार्टी अध्यक्ष तथा पूर्व प्रधानमन्त्री माधव कुमार नेपालले तयार गरेको राजनैतिक दस्तावेजमा देशको पछिल्लो राजनैतिक अवस्था, अन्तर्राष्ट्रिय घटनाक्रम समावेश गरिएको छ भने देशको सार्वभौमिकता, भौगोलिकता, अखण्डता, राष्ट्रिय एकता, विविधता बीचको एकता, सामाजिक सांस्कृतिक पक्ष पनि दस्तावेजमा समेटिएको छ। विशेष गरी महाधिवेशनका लागि एकीकृत समाजवादीका चार दस्तावेज तयार पारिएको छ। रामबाबु गुरुङको निर्देशन रहेको फिल्म डिग्री माइला एमए थर्ड क्लास आगामी शुक्रबारदेखि प्रदर्शन हुँदैछ। साथै यो फिल्म यही अप्रिल 11बाट अमेरिकामा रिलिज हुनेछ भने सेभेन स्विच एन्टरटेनमेन्टले विज्ञप्ति जारी गरी यो फिल्म अप्रिल 11देखि अमेरिकामा डायस्पोरामा रिलिज हुन लागेको जानकारी दिएको छ। यसको अर्थ यो फिल्म नेपालमा भन्दा पहिले अमेरिकामा दर्शकले हेर्न पाउने भएका हुन्। सन्तोष सेनको निर्देशनमा बन्ने फिल्म बलिदानको सेट डिजाइनको काम सुरु भएको छ। फिल्मको कथामा आउने देशकाल र परिस्थिति दुरुस्त झल्काउने लोकेसन खोज्नुपर्ने चुनौतीका बीच काम सुरु गरेको निर्देशक सेनले जानकारी दिए। तराईको रैथाने कला संस्कृति र भूगोलसँग कथाको सम्बन्ध जोड्नुपर्ने र विश्व बजारमा देखाउनु पर्ने भएकाले व्यापक तयारी आवश्यक रहेको देखिएको सेनको भनाइरहेको छ। विशेष गरी इटरीको बीएमसी छायाङ्कन स्टुडियोमा बलिदानको भव्य सेट बनाइने भएको छ। दर्शक महानुभावहरू, योसँगै तपाईँहरूमा आजका सबै मुख्य मुख्य समाचारहरू राखिसकेका छौँ। फेरि पनि तपाईँहरूमा नयाँ नयाँ मुख्य समाचारहरूको साथमा उपस्थित हुनेछौँ। अहिलेलाई भने मलाई बिदा दिनुहोस्। नमस्कार।